हेर्नु ठ्याक्कै दाँतको छाप। ए यो अब बेबीले टोकिनु भने झ्याम्मा हान्ने है, बेबीलाई कपाल कुइँ कुइँ पार्ने है। ल साथीहरू यतिको फ्राई भइसकेको छ। अब यहाँ पनि छ, अलिक यत्रो छ बनाउन, यहाँ पनि यति बन्दैछ। हेलो नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। र मेरो भ्लग डे सुरु गरिसकेको छु साथीहरू। के के हुन्छ अब त्यही नै देखाउने हो। र मलाई चाहिँ फेसबुकको एक दुईजना साथीहरूले, धेरैले त होइन, एक दुईजना साथीहरूले हजुरले युट्युबमा राखेको नाम के हो र खै हामीले हजुरले त्यहाँनिर राखेको सर्च गर्दा फेसबुकमा राखेको हुन्छ नि त मैले, अनि त्यो हेरेर हामी सर्च गर्दा आउँदैन भन्नुहुन्छ, किनकि मेरो सब्सक्राइब अलिक कम छ होइन। अनि झ्याप्प सब्सक्राइब के अरे सर्च गर्दा बित्तिकै म माथि आउँदिनँ नि त, त्यही भएर हजुरले सर्च गरिसकेपछि त्यसो म जस्तै मेरो नाम भएको त धेरै हुनुहुन्छ नि त आइडी, त्यस्तो सपना भ्लग भएको त सपना भ्लग नै हो, SAPANA, मैले त स्पेलिङ सहित राखिदिएको छु नि त त्यहाँनिर, त्यो हेरेर सर्च गर्नुहोस् र सर अलि माथि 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 सार्नुभयो भने म देखिनेछु साथीहरू। दुईवटा मेरो ट्विन्स बेबी हो नि त, अनि यता र यता साथेर सेम सेम म भनेर अलि नचिन्नु होला, मेरो दुईजना बेबी मैले यता र यता साथेर उभिएको छु, त्यो फोटो आयो भने मेरो आइडी हो, त्यहाँ गएर सब्सक्राइब गरिदिन सक्नुहुनेछ अनि मेरो भिडियो पनि हेरिदिनु हुनेछ र मिठो कमेन्ट छोड्नुहुनेछ भन्ने आशा छ। र मम्मी र दाइ भएर हस्पिटल जानुभएको छ, अब आउने आउने बेला पनि भइसकेको होला, बिहान खाना नखाइ जानुभएको। म चाहिँ अब फटाफट खाना बनाउनेतिर जाँदैछु। किचन यति फोहोर छ साथीहरू, बोल्दा बोल्दै अलिक सासै रोके जस्तो भयो। बल्ल बल्ल बेबीहरूलाई सुताएँ। रुम त बिहान यसो सफा गरेको, सफा गरेर गरेको जस्तो हुँदैन, हतार हतार मेसिनमा कपडा हालिदिएको छु, अब यहाँ एकछिन धोइन्छ। अब म जान्छु किचनतिर, हेर्नु न घाम भएर। अनि किचनतिर के के गर्छु म तपाईँहरूलाई देखाउँछु है साथीहरू। किचन त झन् हरि बिजोग छ क्या मेरो, हेर्नुहोस् है के कस्तो छ देखाउने छु तपाईँहरूलाई। हेर्नु साथीहरू मेरो किचनको हरि बिजोग कस्तो छ। यो त दाल बसालिसकेको छु, अब चाहिँ फटाफट काम गर्नेछु साथीहरू है। ल साथीहरू, भाँडा पनि छ्याङछुङ बनाएँ, किचन छर्लङ्गै भइहाल्यो। अब मैले यहाँनिर डेढ किलो माछा ल्याएको थिएँ, बिहानै ल्याएर राखेको थिएँ, यहाँ दाइ आउँदा ठ्याक्क रेडी बनाउनु पर्ला भनेर अलि लेट भयो बनाउन त। मैले यहाँ माछा ल्याएर राखिसकेँ, दाइले फेरि उहाँबाट 1 किलो माछा ल्याइहाल्नु भएछ। हेर्नु न, अब यहाँ यत्रो माछा छ, उहाँ 1 किलो 2.5 किलो माछा भयो। सबैले पनि त्यस्तो उसले खाइँदैन, अरू मासु जस्तो माछा त्यति साह्रो खाइँदैन। अब के गर्ने हेर्नु न, अब ल्याइसकेको फर्काउन मिल्दैन, यस्तो समस्या। अनि फोन त हान्नुभएको रहेछ कि माछा ल्याउँ कि नै भनेर, ठ्याक्क म यता भाँडा धुनमा बिजी, दाइले ठ्याक्क माछा ल्याइहाल्नु भएको छ। यस्तो छ समस्या। अब धोइ पखाली गर्छु म। कान्छी छोरी मातेर बस्न छैन साथीहरू। यहाँ हेर्नु नि ठुली छोरीको मुखमा यता हेर त म घाउ देखाइदिन्छु। एउटा हातले कोपार्ने, यहाँनिर यस्तो कता गयो, यहाँनिर यस्तो छ, अनि टोकेर फेरि यहाँ त्यस्तो दाँतको छाप छ। यता देखाउ त, ए यहाँ ठ्याक्क दाँतको, अलि त देखाउ न उज्यालोतिर।
तिमीले हाने न भान्जी।
ए यहाँ हेर्नु नि ठ्याक्कै दाँतको छाप। ए यो रुन्छन् कहाँ हान्ने, नरो त अलिअलि हान्छन् बरु। अब बेबीले टोकिनु भने झ्याम्मा हान्ने है, बेबीलाई कपाल कुइँ कुइँ पार्ने है। ल अब चाहिँ साथीहरू माछा म्यारिनेट गर्दैछु है मैले। अब मसलाहरू लगाउँछु, हेरौँ है कस्तो बनाउँछु। अब चाहिँ मसलाहरू मोल्छु मैले यसमा। अनि अघि अब फेरि हेर्नु न नसोधी माछा ल्याएर यहाँ 1.5 किलो ल्याइसकेको छ, यहाँ 1 किलो। कति खाऊ माछा। Thank you छोरी, thank you. भित्र माछा फ्राई हुँदैछ साथीहरू। मैले चाहिँ यो राइस हेर्दैछु, बिन्दैछु।
ओ भाइ, त्यहाँ आउँदाखेरि त्यो माछा मसला लिएर आएको एउटा 10 रुपियाँ। ए के टाइम लाउनु पर्दैन क्या, आवाज जे हुन्छ।
छोड न छोरी, छोड न, मम्मीले भिडियो बना।
सापट्टि क्या यहीँ बन्दैछ त सापट्टि।
यो लगाउने बिल्ला, यो बिल्ला लगाउने बिल्ला लगाउने मा बिल्ला।
पर्दैन, अब यहीँ आएर खाऊ। अब यहीँ माछा लिएन भने माछाहरू लिएन खाऊ।
छाडा नि छोरो, डिस्टर्ब नगर बेबी।
छिटो आऊ।
मम्मीको लागि हामीले खाने चामल चाहिँ मम्मीले नखाने अनि यो उसन्ना चामल खाने भनेर मम्मीलाई ल्याइदिएको चामल थियो नि, त्यो चाहिँ अब दुई थरी पकाउन अल्छी लाएर मैले यही चामल बिनेर सबैलाई यही बनाउँदैछु। हल्का मसिनो बालुवा जस्तो हुँदो रहेछ, ढुङ्गाहरू त केही छैन।
आउने आउने
छाडा त थोरै बालुवाहरू भएपछि तेलमा बालुवा भएपछि छानिन्छ भनेर ए फालेर ए बनाउनु पर्ला भनेर छान्दैछु। यस्तोतिर गराउँदा फेरि बालुवा झर्दैन, जब धुँदाखेरि फेरि तेलमा यति लाग्छ।
यति लाग्छ, यति लाग्छ मामी।
ऊ कति फालेर केही गर्न देला नि किन उसले मलाई आनन्दले बसेर। त्यस्तो बालुवा त झरेन खै। छाड त, छाड त बेबी।
मामा
सबैजनालाई पकाउँछु भन्ने हिसाबले हो, मिठो हुन्छ कि हुँदैन। अँ बेबीले पोखिन गाली भन त,
मामीले
मम्मीले होइन बेबीले।
गरेको, मामाले गरेको
कस्तो? अँ
अनि ओइ
पोखियो अरे क्या, यस्तो यस्तो गर्दा पोखियो नगराउने अरे।
गर्ने।
छाड त, छाड त बेबी, बेबी उहाँ हेर त, उहाँ हेर मैले के गरेँ। साथीहरू यत्तिको फ्राई भइसकेको छ। अब यहाँ पनि छ अलिक यत्रो छ बनाउन, यहाँ पनि यति बन्दैछ। ल साथीहरू, हामी चाहिँ छिटै नै खानासाना बनाएर खाएर नुहाइधुवाइ गरेर बसियो। त्यो भिडियो त खै, भिडियो क्यामराम्यानलाई यसो भिडियो खिचिदिनु भनेर मेरो दाइलाई भनेको त कता के गरिदिनु भएछ भएछ, भिडियो पुरै नै भएन छ क्या। अब ठ्याक्कै एडिट गर्नु पऱ्यो भने भिडियो खोजेको त छैन, अब के गर्ने त। माछा फ्राई गर्दाको सम्म मात्रै भिडियो पाएँ, त्यहाँबाट उताको छैन। त्यहाँसम्म त मैले खिचेको थिएँ। अलिक कतिलो क्यामराम्यान चाहिएको छ साथीहरू, क्यामेरा सहितको क्यामराम्यान चाहिएको छ मलाई, आफूसँग त क्यामेरा छैन कतिलो। त्यही नै हो। र सबैजनाले अब त्यहाँसम्मको भए पनि हेरिदिनु होला कस्तो लाग्छ। So thank you so much सबैजनालाई, मेरो भिडियो हेरिदिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट ल बाई गर सानो, by.
Bye bye.